आदरणीय जनसमुदायहरू, हेर्नुहोस् यहाँ चाहिँ पुरै ऐँस्यालु पाकेको छ।
नारायण गड्काले इन्द्र ऐँसेलु पायो कि त
दैलेखमा ऐँस्यालु खाँदा बडो आनन्दको अनुभूति भइरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ऐँस्यालुका थोपाका थोपा पाकेका छन्।
ऐँसेलु खाने मान्छे चाहिएको छ।
यो नेपालका प्राय मान्छेहरूलाई यो फल भन्ने कुरा थाहा छैन होला जस्तो लाग्छ। असाध्यै मिठो छ हेर्नुहोस् खाँदाखेरि।
गीत त सुनेका होलान् तर देखेका र खाएका छैनन्।
हेर्नुहोस्।
ऐँसेलु कि मणिफुल भन्ने गीतहरू चलेको छ, तर त्यो ऐँसेलु कस्तो हुन्छ भन्ने थाहा छैन।
थाहा छैन होला कि नेपालीलाई। हामी नेपाली, हाम्रो नेपालमा कस्ता फलहरू पाइन्छन्
अब यो राम्रो मिठो छ, एकदमै मिठो छ, खानलाई काँडा पनि छैन।
भन्ने कुरा हेर्नुहोस्। यो गुगलमा सर्च गरेर पाइँदैन, यो नेपाली च्यानलमा चाहिँ सर्च गरेर चाहिँ पाइन्छ। हेर्नुहोस् यो गुगलले अहिलेसम्म यो
सङ्घर्ष नगरे हुँदैन नि त।
ऐँस्यालु फल छ भन्ने कुरा पनि थाहा भएको छैन। त्यसो हुँदा तपाईँलाई म यहाँ ऐँस्यालुको अर्को झाल पनि देखाउँछु।
कति मिठो छ यार।
असाध्यै पाकेको छ हेर्नुहोस्। तपाईँ कति खानुहुन्छ यहाँ आइहाल्नुहोस् लेकतिर, सहर छोडिदिनुहोस्, गाउँमा आउनुहोस्, विकास गर्नुहोस्, भएका दुई चार पैसा ल्याउनुहोस्, गाउँमा विकास गर्नुहोस्।
फ्रेस त हुनुहोस् कमसेकम। यहाँका
किन अमेरिका जानुहुन्छ, किन अस्ट्रेलिया जानुहुन्छ आदरणीय जनसमुदायहरू? असाध्यै मिठो ऐँस्यालुको फल चाहिने।